कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक, विशेषतः अन्तर्राष्ट्रिय राजनीतिका अध्येता तथा ग्रेटर नेपाल अभियानका संयोजक, साथै फागुन 21 गते हुन गइरहेको निर्वाचनका काठमाडौँ 1बाट स्वतन्त्र उम्मेद्वार, उहाँ स्वतन्त्र उम्मेदवारी पनि दिनुभएको छ, डाक्टर सुरेन्द्र ढकाल। म उहाँलाई सिधा स्वागत गर्न चाहन्छु। डाक्टर साहब, स्वागत छ।
नमस्कार।
उम्मेदवारी दिनुभयो, यत्रा धेरै दलहरू छन्, तर तपाईँले चाहिँ कुनै दलीय आबद्धताको चुनाव चिन्ह नभएर स्वतन्त्र उम्मेदवारी दर्ता गर्नुभएको छ। यत्रा धेरै नयाँ दलहरू आए, परिवर्तनका पक्षधर हौँ भन्नेहरू पनि छन्, पुराना राजनीतिक दलहरू पनि प्रशस्तै छन्। तपाईँले लबिङ गर्ने हो भने पुराना स्थापित राजनीतिक दलहरूले पनि तपाईँलाई टिकट नदिने भन्ने अवस्था रहँदैन, न्यून अवस्था नै छ। तपाईँलाई जुनसुकै दलले उम्मेदवारी दिन सक्थे, टिकट दिन सक्थे, तर तपाईँ स्वतन्त्र नै उम्मेदवारी दिन रहर गर्नुभयो। यो बाध्यता हो कि आवश्यकता हो? किन स्वतन्त्र उम्मेदवारी दिनुभएको?
किन भन्दाखेरि नि दल भन्ने बित्तिकै दलले आश्वासन, फोस्रो आश्वासन दिने भन्ने एउटा समूह र चाहिँ के त भन्दाखेरि देशलाई निकास दिने जुन एउटा हुन्छ, एउटा प्रगति हुन्छ, समृद्धिको कुरा हुन्छ, त्यो आश्वासन मात्रै दिने र काम नगर्नेहरूको समूह भन्ने दल बुझ्यो एउटा कुरो। त्यो कारणले गर्दाखेरि पुराना दलहरू बाद भन्ने उनीहरूको बाद चाहिँ देखाउने बाद मात्रै भयो हैन। तर राष्ट्रलाई दोहन गर्ने कुरामा चाहिँ दलले जुन बहुदलीय व्यवस्था आएपछि यो दलीय व्यवस्था भयो, प्रजातन्त्र भयो भने देश समृद्धि हुन्छ भन्ने कुराहरू आए, त्यहाँबाट गणतन्त्र आयो, कसैले पनि देशलाई निकास दिएन एउटा कुरो। र अर्को कुरो नयाँ भन्ने दलहरू पनि पुरानै ढर्रामा देखिए है। उनीहरूले पनि यो ठाउँमा यो मान्छे छ, यो मान्छेले देशको लागि योगदान गर्न सक्छ, यो सक्षम छ भन्ने कुरा उनीहरूलाई लागेन के। नलाग्ने कारणले गर्दाखेरि हौवामा अनि त्यसपछि रे भनेको भरमा, यो यस्तो रे यस्तो रे भनेको भरमा चाहिँ के त भन्दाखेरि छान्ने प्रवृत्ति भयो। त्यो दुइटैको विरोधी भावनाले मैले चाहिँ यो मौका चाहिँ आफ्नो कुरा भन्ने मौका चाहिँ आफै स्वतन्त्र भएर जति मजाले भन्न सकिन्छ उति दलहरूमा आबद्ध भएर भन्न सकिन्न भनेर अनि त्यो कारणले गर्दाखेरि मैले चाहिँ स्वतन्त्र उम्मेदवार दिएको
अब उम्मेदवारी दिनुभएको छ, जित्नका लागि उठ्नु भएको हो कि उपस्थिति देखाउनका लागि तपाईँ उम्मेदवार हुनुभएको हो? कसैको के हुन्छ भने राजनीतिक आधार तयार गर्नका लागि पनि चुनावलाई उपयोग गर्ने एउटा प्रचलन छ।
हो।
बाँकी भविष्यको राजनीतिक आधार तयार गर्नका निम्ति त्यो चुनावलाई उपयोग गर्नुभएको हो कि साँच्चै निर्वाचन जित्ने आधार परिस्थिति भएर तपाईँ निर्वाचनमा स्वतन्त्र उठ्नुभएको?
अब हेर्नुहोस्, यदि मतदाताहरू सचेत छन् र उनीहरूले साँच्चीकै मूल्याङ्कन गर्छन् भन्ने कुरालाई आधार मान्ने हो भने त मैले जित्नको लागि चाहिँ दिएको हुँ भएको कुरा। हेर्नुहोस्, फरक कुरा किन भन्नु होला भने म कुनै माइग्रेटेड उम्मेदवार होइन, यहीँकै रैथाने हो बानेश्वरको एउटा कुरो।
तपाईँ बानेश्वरको स्थानीय मान्छे हुनुहुन्छ,
दोस्रो, मैले जे विषय पढेको छु त्यो विषय राज्य सञ्चालनसँग सम्बन्धित छ भन्नाले सरकारी सङ्गठन र व्यवस्थापनमा मैले इटालियन युनिभर्सिटीबाट डक्टरेट गरेको छु। त्यस्तै गरेर प्रशासनिक विज्ञानमा त्यसमा चाहिँ म्यान पावरलाई चाहिँ विशेष गरेर चाहिँ स्पेसलाइजेसन गरेर मैले मास्टर गरेको छु जर्मनीबाट, टपेको छु। हेर्नुहोस् है, पढेको विषय यही हो।
तपाईँ ट्यालेन्ट विद्यार्थी हो।
दोस्रो, तेस्रो, देश त्यसबेला समृद्ध हुन्छ जब राजनीति गर्नेहरूले देशलाई दिन चाहन्छन्। तिनवटा ठी भन्छु मैले, एउटा थट दिनु पर्यो, विचार दिनु पर्यो देशलाई, त्यो विचार कार्यान्वयन गर्नको लागि समय दिनु पर्यो, दोस्रो टाइम। तेस्रो, देशलाई पढ्दाखेरि देशबाट लिने होइन, आफ्नो खल्तीबाट देशलाई दिन सक्ने, तिनवटा टी दिन सक्ने मान्छे राजनीतिमा आउनु पर्यो भन्ने अभियान हो। र मैले त्यसलाई आफ्नो उदाहरण पनि बनाएको छु। जस्तो भनौँ न, अब थटका कुराहरूमा मसँग क्लियर भिजन छ। ऱ्यासनालिटी थ्योरी, औचित्यताको सिद्धान्त अनुसार हामीले काम गर्ने हो भने अहिलेको संविधानमा धेरै संशोधन गर्नुपर्ने कुराहरू छ, किनभने हाम्रो कमाइले यो संविधान हामी चाहिँ समृद्धि आउँदैन हाम्रो कमाइले, किनभने साधारण खर्चलाई नै खुवाउनलाई नै ऋण लिनुपर्ने अवस्थामा हामीले यो संविधान कार्यान्वयन गर्न सक्दैनौँ आर्थिक रूपबाट, होइन? त्यो छ मसँग। यो संविधानलाई फ्रुग्यालिटी थ्योरी, ऱ्यासनालिटी थ्योरी, मितव्ययिताको सिद्धान्त, औचित्यको सिद्धान्त अनुसार एकदम थोरै सांसदले, थोरै मन्त्रालयले, थोरै कर्मचारीले चल्ने, जसले गर्दा साधारण खर्च कम होस्, विकास खर्च बढी होस् भन्ने त्यो क्लियर भिजन छ मसँग। त्यो कार्यान्वयन गर्ने एउटा टाइम कुरा हो। म चारवटा मन्त्रालयको चाहिँ भनौँ न चाहिँ के अरे कन्सल्टेन्ट भएँ। मैले जहिले पनि आफ्नो काम आफ्नो समयमै सिद्ध्याएर दिएको छु कि कुनै दिन पनि मलाई एक दिन बढाइदियो, दुई दिन बढायो भन्नु भने म एनजिओ आइएनजिओको चाहिँ चिफ भएर काम गरेँ। मैले क्यालेन्डर अफ अपरेसन अनुसार काम सकेकै छु, टाइममा म त्यति। अर्को चाहिँ ट्रेजर भन्ने कुरा, तपाईँले नेपालमा कुनै नेता देख्नु भएको छ जसले आफ्नो सम्पत्तिलाई गुठी बनाएर आफू खर्च नगरेर साइकल चढेर हिँडेर आफ्नो खर्च कम गरेर त्यो कोषको चाहिँ ब्याजबाट चाहिँ समाजसेवा गर्दै हिँड्ने कोही नेता देख्नु भएको छ? देख्नु भएको छैन नि त। देख्नु भएको छैन होला, जहाँसम्म म छन् होला, तर मैले चाहिँ देखेको छैन। अब म त्यो उदाहरण पनि भन्न खोजिराखेको अवस्था हो। त्यो कारणले गर्दाखेरि के त भन्दाखेरि यदि मतदाता सचेत छन् भने त म जित्नैको लागि चुनाव, मैले जितिसकेको छु चुनाव।
ठिक छ डाक्टर साहब, मैले
तर होइन भने त के भने आफ्नो कुरा त भन्नु त पर्यो, होइन?
पढौँ।
आफ्नो अब म नउठेपछि मैले त कसैलाई मत दिनु पर्यो, कसलाई दिने भन्दा दिने त कोही पनि छैन, होइन? कि अब नो भोटको चाहिँ सिद्धान्त आयो, नो भोट भन्ने दिनुहुन्थ्यो, त्यो पनि अब लागू भइसकेको छैन। भनेपछि आफ्नो भोट चाहिँ आफूलाई हालौँ भन्ने किसिमले पनि उठिएको हो। त्यो कारणले गर्दाखेरि के त भन्दाखेरि अनि यो निर्वाचन भनेको एउटा यस्तो मौका हो कि आफ्ना भिजनहरूलाई एउटा छरिदिने, फ्लोट गरिदिने उपयुक्त समय हो।
डाक्टर साहब, तपाईँको भिजनमा पनि म आउँछु, तर त्योभन्दा अगाडि यसैलाई सपोर्टमा म अर्को प्रश्न के गर्छु भने, तपाईँले जसरी सामाजिक काम गर्नुभएको छ, अघि भन्नुभयो तपाईँले नभने पनि तपाईँलाई म नजिकबाट जान्दछु, तपाईँले आफ्नो निजी सम्पत्तिलाई कसरी समाजलाई अर्पिनु भएको छ, आफ्नो निजी सम्पत्ति सिङ्गो समाजलाई अर्पण गर्ने एउटा दानवीर भन्छु क्या मैले तपाईँलाई। तर आजको यो समयमा तपाईँ जस्ता मान्छेहरूलाई धुत्ने, लुट्ने, दुरुपयोग गर्नेहरूको कमी छैन, तर यो दुनियाँका यी स्वार्थी मानिसहरूभन्दा पर रहेर सिङ्गो आफ्नो सारा सम्पत्ति सामाजिक कर्ममा परिचालन गर्ने मान्छे तपाईँ जस्तो एउटा दानवीर, तपाईँ जस्तो एउटा समाजसेवी, तपाईँ जस्तो एउटा बौद्धिक व्यक्तिलाई त्यो सामाजिक काम, त्यो सामाजिक योगदान, त्यो समाजसेवा र मानव सेवा नै पर्याप्त छँदै थियो। यो अनावश्यक यो राजनीति, फोहोरी राजनीति र संसद बन्ने चक्करमा यो अभिलाषामा तपाईँ किन रुमलिनु भएको होला भन्ने पनि मलाई कहिलेकाहीँ लाग्छ कि यति विशाल कुरा तपाईँसँग छ, त्यस्तो एउटा दानवीर मान्छे यस्तो एउटा अब फोहोरी राजनीति चलखेलको एउटा पापी खेलभित्र आफूलाई किन त्यहाँ रहरको विषय बनाउनु भएको होला भन्ने मेरो जिज्ञासा छ, बताइदिनुहोस्।
ज्यादै राम्रो प्रश्न गर्नुभयो है, तपाईँलाई प्रश्नको लागि धन्यवाद दिन्छु म। पहिले के भन्नु भन्दाखेरि तपाईँको राजनीति भनेको टोटल सिस्टम हो है, समाजसेवा भनेको त्यसको एउटा सब सिस्टम हो। हेर्नुहोस् है, रूपान्तरण, समाजको देशको रूपान्तरण एउटा सब सिस्टम, त्यसमा एउटा सुरेन्द्रले डोनेट गरेर मैले त एउटा मोडेल देखाइदिने हो। भएका मान्छेहरू तिमीहरू छौ भने देशलाई दिने मोडेल यो हो है भनेर देखाइदिने हो, होइन? जबसम्म राजनीति चाहिँ प्रोग्रेस ओरिएन्टेड, राजनीति चाहिँ स्वच्छ राष्ट्र सेवा हो, यो प्रोफेसन होइन, यो कमाउने भाँडो होइन, कमिसन खाने भाँडो होइन, भ्रष्टाचार गर्ने भाँडो होइन भन्ने कुरा इस्टाब्लिस हुँदैन नि, तबसम्म त देशमा रूपान्तरण त हुँदैन। भने हुनाले मैले के गरेको त भन्दाखेरि तपाईँको चाहिँ यो टोटल सिस्टमै सफा हुनु पर्यो। एउटा सब सिस्टम सामाजिक सेवामा मात्रै मात्रै गएर त्यसमा रूपान्तरण आउँदैन। राजनीति भने टोटल सिस्टम सफा हो भने अनि बल्ल, जस्तो भने हामीले उदाहरण लिनु भन्दा कृष्णप्रसाद भट्टराई भन्छौँ, मनमोहन भन्छौँ, सादगी हेर्नुहोस् त कति सादगी। अब त्यस्तो सादगी मान्छेले देश हाँक्ने अवस्था पर्यो, त्यस्तो सक्षम मान्छेले देश अवस्था भाग्ने अवस्था पर्यो भने रूपान्तरण त हुन्छ नि।
तर डाक्टर साहब अब
तर यहाँ त के त भन्दाखेरि त्यस्तो त भएन।
तर डाक्टर साहब सुन्नु न, तपाईँले होइन
राजनीतिलाई पेसा बनाउने, राजनीतिलाई कमिसन र करप्सन गर्ने बाटो बनाउने भएपछि अब हामी चुप लागेर बसेर जो मान्छेले यो कुरा बुझेको छ त्यो मान्छे चुप लागेर बस्यो भने त समाज कहाँ जाला? अनि गरिहाल्छन्।
खराबले शासन त गरिहाल्छ, तर डाक्टर साहब एउटा कुरा नि,
अनि जान्ने मान्छेहरू, सक्षम मान्छेले चाहिँ राजनीतिमा नआउनु भनेको के भने चोर डाकाहरूलाई मौका दिनु हो। हेर्नुहोस्, मौका दिँदैन, त्यो कारणले गर्दा हो।
ठिक छ डाक्टर साहब, त्यो मौका नदिने भनेर तपाईँ आउनुभयो होइन, तर अब हाम्रो प्रणाली यस्तो अप्ठ्यारो छ कि तपाईँले जित्नुभयो भने पनि तपाईँले त्यो कुरा गर्न सम्भव छैन, किनभने तपाईँको उम्मेदवार त तपाईँ नै एकजना हुनुहुन्छ, अरू सबै निर्वाचन क्षेत्रमा त तपाईँको टिकट लिएर या तपाईँको रायमा उम्मेदवार बनेका उम्मेदवारहरू त छैनन्। भनेपछि एक्लो डाक्टर सुरेन्द्र ढकालले चुनाव जितेर यो सबै अहिलेको फोहोर मैला कसरी सफा हुन्छ र भन्ने जिज्ञासा पनि मान्छेले गर्न सक्छन्।
सुन्नु न, तपाईँले छानाबाट खसिरहेको एउटा ड्रपलाई हेर्नु भने यो ड्रपले ओसन बनाउँछ र भन्ने तपाईँलाई लाग्दैन नि त, त्यो त ड्रपै मात्रै हो भन्ने हुन्छ नि होइन। तर यस्तो मौका आउँछ ड्रप आखिरमा गएर ओसनमा गएर समुद्रमा गएर मिल्ने हो नि होइन। भन्दा त्यो ड्रपै निस्केन भने त समुद्र त हुँदैन भन्ने म त ड्रप नै हुँ एउटा। यो ड्रपले चाहिँ भनौँ न कुनै ठाउँमा गएर, ठिक ठाउँमा गएर अरू ड्रपहरू सङ्कलन गर्ने अवस्था रह्यो भने त परिवर्तन सम्भव छ नि। भनौँ न राम्रा कुरा गर्ने, राम्रै कुरा गर्ने भन्ने हो भने त कसैले पनि राम्रो कुरालाई नराम्रो त भन्न सक्दैन, किनभने हरेक पार्टीभित्र एकातर्फ राम्रा मान्छे हुन्, अर्कोतर्फ नराम्रा मान्छे हुन्छन् होइन। सबै नराम्रो पनि हुँदैन, सबै राम्रो पनि हुँदैनन् होला, केही त होलान्। अनि राम्रो कुरा गरिदिँदाखेरि जुन कुरा चाहिँ के त भन्दा अकाट्य छ कि, facts are many truth is one भन्छ होइन। भने मतलब ट्रुथलाई त काट्न सकिँदैन, फ्याक्टलाई फ्याक्टले काट्ला तर ट्रुथलाई त काट्न सकिँदैन। अनि त्यो अवस्था रह्यो भने के त भन्दाखेरि एउटा संस्कार, राजनीतिमा एउटा संस्कार देखाउँदा पनि ए राजनीति गर्ने संस्कार त यो हो है, यो मान्छेले देखाएको छ है भन्ने मात्रै भयो भने पनि देशले निकास पाउँछ भन्ने आधार हो कि। त्यो कारणले गर्दाखेरि अहिले त कस्तो रह्यो भने तपाईँको संसदमा हेर्नुभयो भने यो चाहिँ भनौँ न यो देश जुन चाहिँ भनौँ न असफलतातिर गइरहेछ त्यसमा संवेदनशीलता छैन होइन, पटक्कै छैन। यो देश असक्षमतातिर गइरहेछ, संवेदनशीलता छैन। यो भू राजनीतिमा बसेको देशले आफ्नो राष्ट्रियता गुमाउँदैछ, संवेदनशीलता छैन। पद पाउने, कमिसन पाउने, भ्रष्टाचार गर्न पाउने भएपछि जे गर्दा पनि हुने भन्ने त छ नि त होइन। हो, अब त्यसलाई लडाइँ लड्दाखेरि चाहिँ के त भन्दाखेरि अब म एकजना भएर लडेर केही फरक छैन भनेर चुप लगाएर बस्ने त कुरो त आएन होइन। त्यो कारणले गर्दाखेरि चाहे एकजना होस् दुईजना होस्, भोलि त कोही फलोवर त होला नि त होइन भन्ने किसिमले चाहिँ म अगाडि आएको हुँ। खास
डाक्टर साहब, तपाईँको पहिलो अनुभव होइन निर्वाचनमा स्वतन्त्र, पहिले पनि तपाईँले उम्मेदवारी दिइराख्नु भएको छ, कहिले कुनै निर्वाचन चिन्ह लिनुभएको छ, कहिले कुन निर्वाचन चिन्ह लिनुभएको छ। तपाईँको अभ्यास र प्रयत्न यो पहिलो होइन। तपाईँको सामाजिक सेवाको कुरालाई हेर्ने हो भने यति फराकिलो छ कि तपाईँ बानेश्वरबाट दार्चुलामा पनि सेवा गर्न पुग्नु भएको छ, हुम्ला जुम्ला मनाङ मुस्ताङका दुर्गम गाउँहरूमा पनि पुग्नु भएको छ, कहिले मन्दिरमा पुग्नु भएको छ, कहिले स्कुलमा पुग्नु भएको छ, कहिले सामाजिक सङ्घ संस्था भन्नुहुन्छ, कहिले आमा समूहहरूका मलको तालिम दिन पुग्नु भएको छ। जैविक समाज निर्माण गरौँ भन्ने तपाईँको चाहना छ, माटो बचाउने अभियान छ, अम्लीयपन सङ्कट ल्यायो माटोमा, यो जोखिम हो भन्ने कुरा छ होइन। यति बृहत कुरा छ र यति बृहत काम गर्नुभएको छ, यति दुर्गम ठाउँ पुगेर यहाँ बसेर ती दुर्गम ठाउँहरूमा पनि पुग्नु भएको छ र काठमाडौँभित्रका यहीँका ठाउँहरूमा पनि यति धेरै काम गर्नुभएको छ कि तपाईँलाई एउटा समाजसेवीको रूपमा राम्रो परिचय बनाउन सफल हुनुभएको छ। यही निर्वाचन क्षेत्र काठमाडौँ १लाई मात्रै हेर्ने हो भने पनि 25-30वटा संस्थालाई, 52वटा संस्थालाई तपाईँले
52वटा छ, 52वटा संस्थाले मिनिमम 25 र म्याक्सिमम 1,50,000सम्म लिन्छन् मसँग वार्षिक रूपमा, विगत 4 वर्षदेखि 79 सालदेखि
लिन्छन् तपाईँसँग वार्षिक होइन, त्यसरी 4 वर्षदेखि लिइराखेका छन्, तपाईँ दिइराख्नु भएको छ।
दिइरहेको छु।
तर तपाईँ निर्वाचनमा जानुहुन्छ र 52 भोट मुस्किलले पुग्छ, यो के समस्या हो?
यो समस्या के हो भने
कि संस्थाहरू तपाईँले गरेका योगदानको अवमूल्यन भएन? यो
हो सुन्नुहोस् है, यो के हो भने अघि तपाईँले भनेको प्रश्न छ, त्यो प्रश्नमा जवाफ पनि त्यही छ कि यिनीहरू के भन्छन् भने सुरेन्द्र तँ जस्तो मान्छेले राजनीति गर्ने हो र तँ यत्रो चाहिँ सामाजिक मान्छे किन राजनीति फोहोरीमा किन आयो भनेर भन्छ भन्ने। अनि उनीहरू आफैले आफूलाई फोहोर भन्छन्, हामी त फोहोरी हौँ राजनीति गरेर त किन आएको भन्छन्। अनि राजनीति फोहोर भएर देशले कहिले समृद्धि हासिल गर्छ त? गर्दैन नि त होइन। त्यो त भनिराख्नु पऱ्यो मैले बारम्बार, चाहे एक मत पाऊँ चाहे योभन्दा अगाडि मैले 92 मत पाएँ, म I was very much happy, किनभने एक मत मात्रै खसाल्छु, आफ्नो भोट चाहिँ संरक्षण गर्छु भने 92 मत आयो, कमसेकम 92 100% त मान्छे त मेरो पछाडि रहेछ नि भन्ने मलाई ठुलो गौरव लाग्यो कि भने मतलब होइन। भोलि साँच्चीकै देशलाई माथि लाने हो भने त ली कुवान यू पनि एउटै थियो, महाथिर मोहम्मद पनि एउटै थियो, तेङ स्याओ पनि एउटै हो, माओ पनि एउटै हो, चाहे लेनिन भनौँ चाहे स्टालिन भनौँ, एउटा संवाद त एकैजना हुन्छ नि त होइन।
मान्छे त जम्मा एउटै हो फेरि।
त्यो कारणले गर्दाखेरि मलाई एक्लो छु भन्ने त्यस्तो फिलै हुँदैन, किनभने आज तपाईँसँग कुरा गर्न आएको छु, तपाईँले एप्रिसिएट गरिरहनु भएको छ, जो जो मान्छेसँग म एकछिन कुरा गर्छु उसले एप्रिसिएट गरेर आउँछ, ओ तपाईँ जस्तो मान्छे पनि हुन्छन् र भन्छ। तर अब यो मासले के गरिरहेछ त भन्दा यो फोहोरीसँग हाम्रो संस्कार राजनीति भनेको के हो त भन्दाखेरि सुरुदेखि नै, चाहे त्यो 7 सालदेखि होस् होइन, हत्या हिंसा होइन, राजनीति अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण गरेर चाहिँ यो ठाउँसम्म आइसक्यो कि राजनीति होइन। भन्नु त विमान अपहरण गर्नेहरू, 30 लाख लुट्नेहरू होइन, आफ्नो देशको चाहिँ सम्पदा बेच्नेहरू होइन, यस्तै यस्तै इस्टाब्लिस मान्छे मारेर नै इस्टाब्लिस भइसकेर हुने एउटा चाहिँ प्रवृत्ति भयो कि। अनि मान्छे मारेर इस्टाब्लिस हुने प्रवृत्तिमा अहिलेकै पछिल्लै जेनजी आन्दोलनलाई हेर्नुहोस्, अब मलाई थाहा छैन तर भन्नेहरूले भन्छन् कि जसले सिंहदरबार जलाए उही अब चाहिँ अहिले चाहिँ चुनाव जित्ने चाहिँ, जसले सर्वोच्च अदालतले उही नै चुनाव जित्ने अवस्थामा छन् भनेर भनिरहेछन् मान्छेहरूले। त्यो भनेको के त भने कि हत्या हिंसा गरेर मात्रै इस्टाब्लिस हुने हो कि सेवा गरेर इस्टाब्लिस हुन सकिने छ भने त एउटा उदाहरण त म पनि छु नि। कसैले भन्नुपर्दा सेवा गरेर पनि इस्टाब्लिस हुनसक्छ कोही भने त सुरेन्द्र छ भने त भन्छन् नि त, त्यो त मेरो लागि गौरवको विषय हो। नमान्लान्, एउटा कानबाट सुनेर अर्को कानबाट उडाउलान्, बेग्लै कुरा हो, तर I'm still there नि त, म त गरिराखेको छु नि, एक नाचले गरिराखेको छु होइन। र तपाईँले भने जस्तो मलाई त के कस्तो गौरव लाग्छ भने मलाई भोट नदिनेहरू त्यो चाहिँ न्याउरो मुख लाएर म कहाँ आएर सहयोग गर्न भन्न आउँछन्, उनीहरूलाई लाज लाग्दैन कि? उनीहरूलाई लाज लाग्दैन, मलाई चाहिँ खुसी लाग्छ, लाजै नमानिकन माग्न आउँछन् भनेर। अनि भनेपछि को ग्रेट, who is great, म ग्रेट कि तिनीहरू ग्रेट? म ग्रेट हो। उनीहरूले सक्यो भने त मलाई त डिस्कार्ड गर्नुपर्ने नि, मलाई बाइकट गर्नुपर्ने नि, तर गर्न सक्दैनन्। गर्न सक्दैन भने मतलब के हो त भन्दा उनीहरू फोहोरी राजनीतिमा त्यसैमा चाहिँ पौडी खेलिरहेका छन् र देशलाई पनि त्यसै गरी बिगारिराखेका छन्। र तिनीहरू 100 जना, 200 जना, 500 जना, 1000 जना भए पनि मेरो अगाडि त ठाडो आँखाले त म हेर्न सक्दैन नि त।
डाक्टर साहब, तपाईँलाई अग्रिम शुभकामना छ।
हजुर।
तपाईँ यो नीति निर्माण तहमा पुग्नुपर्ने, त्यहाँ देखिनुपर्ने अनुहार हो तपाईँ, र तपाईँ निरन्तर यो प्रयत्न गरिराख्नु भएको छ। यो पटक तपाईँलाई सफलता मिलोस्, हाम्रो शुभकामना छ। र म यो तपाईँको उम्मेदवारीको प्रसङ्गलाई यतिमै आजलाई कुराकानीलाई सीमित राखेर एज ए होल निर्वाचनको थोरै समीक्षातिर म जान चाहन्छु। यो विगतका निर्वाचनहरू र अहिलेको निर्वाचनमा केही फरक छ तपाईँको दृष्टि?
हेर्नुहोस्, उही संविधानबाट उही ब्युरोक्रेसीले गर्ने हो, फरक तपाईँले खोज्नु बेकार छ, केही पनि फरक छैन। फरक एउटा के छ भने अहिले नागरिक सरकार आएर निर्वाचन निष्पक्ष गराउन लायो भन्ने एउटा आभास दिन खोजेको मात्रै हो। आखिर त्यो पनि के भयो त भन्दाखेरि लास्ट आवरमा आएर जति मन्त्रीहरूले धमाधम राजीनामा दिँदै अब गर्न लाए, त्यो किसिमले चाहिँ के त भन्दाखेरि त्यो पनि आशा गर्नु बेकार नै छ होइन। र अर्को कुरो के हो भने यो निर्वाचन भनेर त निर्वाचन त कसैले मागेको कुरो त थिएन, आन्दोलनले त निर्वाचन मागेको थिएन। आन्दोलनले त मागेको के थियो त भन्दाखेरि एउटा प्रत्यक्ष निर्वाचित कार्यकारी भनेर स्थायित्व दिनको लागि भनिए तापनि त्यसको चाहिँ घुमाउरो पाराले भनेको त संविधान संशोधन मागेको थियो आन्दोलनले। आन्दोलनले भ्रष्टाचारको उन्मूलन, यो देशलाई लुटेर कमाउनेहरू छन् यिनीहरूको सम्पत्ति जाँचबुझ होस् भनेर मागेको थियो नि त। तर माग्दैन, मागिएको के त भन्दाखेरि संसद विघटन गरेर चुनाव दियो भनेपछि यो चुनावले निकास दिँदैन। पट यद्यपि म उठेको छु, म उठेँ किन भन्दा मेरा एजेन्डाहरू फ्लोट गर्न उठ्याउँ होइन, मनपर्छ दिँदैनन्, दिन्छन्, मन नपरे दिँदैनन्, बेग्लै कुरा हो। तर हामीले सत्य कुरा त बोल्नु पऱ्यो, सत्य कुरा त भन्नु पऱ्यो होइन। हिजो भोलि यो बिग्रियो भने त तैँले त्यो कुरा त त्यो बेलामा बोल्दा भए त हुन्थ्यो होला नि भन्ने मान्छे पनि निस्किन्छ नि त। तर मैले निरन्तर भनिराखेको छु कि कुराहरू यसरी हुँदैन, यसरी हुँदैन, यसरी यसरी है। म युरोपमा पढे मान्छे, त्यो पनि प्रशासन विज्ञानै पढे मान्छे, टपेको मान्छे, त्यहाँ गएर इन्टर्न गरेको मान्छे होइन, मसँग त वे आउट छ नि बा। 6वटा मन्त्रालयले चल्छ यो देश, 40,000 कर्मचारीले चल्छ, हामी त कर्मचारीले चल्छ यो देश, चल्छ, मजाले चल्छ होइन।
6वटा मन्त्रालय 40,000 कर्मचारीले चलिहाल्छ।
डिपार्टमेन्टल थ्योरीमा जाने हो भने नि तपाईँको तपाईँले अत्यावश्यक सेवा मन्त्रालय भनेर एउटा राख्नुभयो भने त्यहाँ अहिलेको गृह विभाग, रक्षा विभाग, खानेपानी ढल निकास विभाग, शिक्षा स्वास्थ्य विभाग हो, यातायात सञ्चार विभाग र खाद्य सुरक्षा विभाग भनेर 6वटा विभाग एकदम पावरफुल डिपार्टमेन्ट बन्छन् कि। त्यसको माथि अत्यावश्यक सेवा मन्त्रालयमा एउटा मन्त्रालय बन्छ। त्यस्तै गरी तपाईँले मिनिस्ट्री अफ भनौँ न के अरे वैदेशिक व्यापार र सेवामा के अरे मामला मन्त्रालय भन्नुभयो भने त्यसभित्र अहिलेको परराष्ट्र विभाग, पर्यटन विभाग, वैदेशिक रोजगार विभाग, वैदेशिक सहयोग विभाग, होइन यतिका विभागहरू आउँछन् जुन अहिले मन्त्रालयको रूपमा छन्। ती 6-7वटा मन्त्रालय एकै ठाउँमा आउँछन्। हेर्नुहोस् है, भन्नाले 6वटा मन्त्रालयभन्दा बढी हामीलाई चाहिँदैन कि यसरी डिपार्टमेन्टल सिस्टममा गयो भने थोरै कर्मचारी पुग्छ। अब यो त मैले देखेर आएर न भने, म भोगेर आएर नि भने नि त, भनेपछि मलाई यो कुरालाई ट्रान्सलेट गर्नु त केही पनि गाह्रो छैन, खालि मान्छेले हो भनिदिनु पऱ्यो होइन। यसको लागि चाहिँ पोलिसी भोलि नीति भन्दाखेरि कानुन भन्दाखेरि हात उठाएर यस भनिदिनु पऱ्यो, त्यति मात्रै मैले चाहेको त होइन। मसँग त वे आउट छ होइन हो। त्यस कारणले गर्दाखेरि हामी कहाँ भएको कुरा के हो त भन्दाखेरि राजनीति कसले गर्ने भयो भने कुनै क्षेत्रमा नबिकेको मान्छेले। तपाईँलाई नै भोलि कसैले सोध्यो त छोरालाई के बनाउँछस् भन्यो भने इन्जिनियर, डाइरेक्ट के अरे पाइलट, डाक्टर बनाउने भन्यो भने त्यसपछि के, त्यसपछि के, त्यसपछि के भन्दा भन्दै लास्टमा कहीँ नबिक्ने पुगेपछि अनि राजनीति भन्ने आउँछ हाम्रो देशमा। एक दुईवटा डाक्टर भयो होलान्, राजनीतिमा गयो होलान्, तर मास हेर्ने हो भने त के त भन्दाखेरि नजानेको नसुनेकै अर्काकै पछि लाग्ने मान्छेहरूले राजनीति गरिरहेका छन् देशमा। त्यही भएर हुनाले हामी बिग्रेको हो कि त्यो हो। त्यसकारण यो निर्वाचनले तपाईँको जुन त कुनै पनि दिँदैन, किनभने माग संविधान संशोधन थियो, संविधान संशोधन हुनको लागि तपाईँसँग दुई तिहाई पुग्नुपर्छ। अब कहाँबाट दुई तिहाई आउँछ संविधान संशोधन गर्नेको भोलिको संसदमा? यो निर्वाचनले त आउँदैन होइन। र नेपालको आन्दोलनको इतिहासलाई सुरुदेखि हेर्ने हो भने जहिले पनि के त भन्दाखेरि आन्दोलन हाबी भएको छ संविधानभन्दा माथि। हेर्नुहोस्, जहिले पनि आन्दोलन हाबी भएको छ, आन्दोलनले संविधान परिवर्तन गरेको छ नेपालमा जहिले पनि। भने यो अहिले मात्र यो यस्तो आन्दोलन रह्यो, त्यसले संविधान परिवर्तन गरेन। हेर्नुहोस्, त्यो भएको हुनाले यही संविधान अनुसार यही ब्युरोक्रेसीले यही नियमभित्र यही समानुपातिक यही प्रत्यक्ष यही स्टाइलले चाहिँ बन्ने संसद केही फरक संसद हुँदैन, फरक मान्छेहरू एक दुईजना केही पनि हुँदैन।
यसमा नयाँ कुरा केही पनि हुँदैन। तपाईँले यसो भन्दै गर्दा नि अब निकासै नहुने, समाधानै ननिस्किने यस्तो खालको निर्वाचन अरबौँ खर्च गरेर देशको पुँजी नष्ट गरेर, नष्टै भने मैले, किन औचित्य भएन भने त नष्ट भयो।
हो, छैन, नष्ट
त औचित्य नहुने गरी यो पुँजी नष्ट गर्नुको के अर्थ छ र समाधान के हो त? होइन, यसको अर्थ छैन भने समाधान के हो त भन्ने कुरा पनि तिर पनि छलफल हुनु आवश्यक छ।
हो। हो, हेर्नुहोस् न अब हो सुन्नुहोस् है, हो निकास के हो हेर्नुहोस् है।
बताइदिनुहोस् त जाँदा जाँदै, यो औचित्यविहीन चुनाव हो भने निकास के हो त?
अब निकास के हो भन्नुहुन्छ भने आन्दोलनको माग थियो संविधान संशोधन र उच्च स्तरीय सम्पत्ति जाँच आयो, त्यो नभरेर यो बनाइयो, के अरे विघटन गरेर चाहिँ चुनावको कुरा गरियो। फेरि त्यो हुँदाहुँदै जेनजीसँग चाहिँ फेरि त्यही दुईवटा कुरा दिन्छु भनेर सम्झौता गरियो। त्यो सम्झौता चाहिँ कहिलेदेखि लागू हुन्छ त्यो पनि भनिएन। त्यो भन्नाले ललिपप खुवाइने, चुसाइदिने, थ्योरी अफ एपिजमेन्ट भन्छ, एपिज गरिदिने होइन, त्यो भयो होइन। त्यो कारणले भएको हुनाले के भयो त भन्दाखेरि यो खालि के भने एकचोटि उब्री जुन आयो जनलहर, एउटा क्रान्ति बन्यो, त्यो क्रान्तिलाई सबसाइड गर्नको लागि चाहिँ गुलियो चटाको गर्नको लागि मात्रै निर्वाचन भएको हो, त्योभन्दा बाहेक अरू केही पनि होइन। र के भन्ने हो भनेर भन्दाखेरि यो तिमीहरूले आन्दोलन गर्यौ, तिमीहरूको माग त ल ठिकै छ, तिमीहरूको माग त्यो छ भने तिमीहरूले चुनावमा भाग लिऊ, आफ्नो बहुमत दिएर आफ्नो माग अनुसार गर, संविधान संशोधन गर भनेर उनीहरूलाई यो बाटो देखाएर चाहिँ के गर्यो त भन्दा आन्दोलन जुन एउटा चाहिँ रेडिकलले एउटा जुन आन्दोलन उठिराखेको थियो, जसले चाहिँ एउटा बढार्न खोजिराखेको थियो है, भ्रष्टाचारीहरूलाई बढार्न खोजिराखेको थियो र एउटा संविधानको संशोधनको पक्षमा उ गर्न लागेको थियो, तर हाइज्याक अर्कैले गरिदिएर अर्कैले विध्वंस गरिदिएर खत्तम पारिदियो। हेर्नुहोस्, त्यो भए हुनाले के हो त भन्दाखेरि अब फेरि लिगमा लिएर आउने भन्छन्। अब लिगमा लिएर आउनको लागि यो निर्वाचन गराएको हो भनेर भन्नुहुन्छ। लिगमा लिएर आउने भए त अहिले तुरुन्तै संसदले चाहिँ के अरे सर्वोच्च अदालतमा मुद्दा परेको छ, सर्वोच्च अदालतले जेनजीका दुईवटा माग सम्बोधन गर्ने गरी संसद पुनर्स्थापना गर्दै भइहाल्यो नि, किन अरब रुपियाँ खर्च गर्नु, गर परमादेश, ल जेनजीको दुईवटा माग पुरा गर्ने गरी तिमीहरू चाहिँ संसद पुनर्स्थापना र त्यो संसद त्यो माग अनुसार संविधान संशोधन भएपछि मात्रै अनि चुनाव हुने गरी गर भनेर परमादेश गर्न सक्छ नि त। भनेपछि अदालतले पनि त्यो गरिरहेको अवस्था छैन भने अब अदालतमा बस्ने न्यायाधीशहरू नै नबुझ्ने हुन् कि के हुन् अथवा कसैका झोले हुन्, त्यो थाहा भएन कि।
भनेपछि अबको समाधानका लागि चाहिँ उपयुक्त समाधान चाहिँ जेनजीका दुईटा माग पुरा गर्ने शर्तमा संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने कुरा हो।
होइन भने यो अहिले चुनावले निकास दिँदैन, यो बन्ने संसदले निकास दिँदैन, किनभने त्यहाँ खिचडी झन् खिचडी हुन्छ त। अब त झन् खिचडी हुन्छ भने अब कस्ता कस्ता मान्छेहरू त्यहाँ, कस्ता कस्ता अनुहारका मान्छेहरू चाहिँ त्यहाँ आउँछन्, कहाँ कहाँबाट सञ्चालित मान्छेहरू आउँछन् थाहा छैन। हेर्नु है, मलाई त सबभन्दा ठुलो डर त के लागिरहेछ भने टिबेटन ओरिजिनल ब्लड भनेर जुन देखियो नि, दलाई लामाले जसरी चाहिँ नेपालको प्रधानमन्त्रीलाई चाहिँ दियो नि, त्यो दिने बित्तिकै त युक्रेनको चाहिँ हामी त कता कता यो भोलि हुने सांसद बन्ने सरकारले नेपाल युक्रेन बनाउनु हो कि, बहुत डर लागिरहेछ त अहिले त। किनभने तपाईँको जुन बेला नेपालले इन्डो पेसिफिक स्ट्राटेजीमा साइन ठोक्यो, यत्रो उभार एमसिसी र आइएसपीको विरुद्धमा यत्रो जनलहर उठ्यो, त्यसलाई सामसुम पार्यो चाहिँ, त्यो देखिने बित्तिकै उत्तर कोरियाले आफ्नो एम्बेसी बन्द गरेर गयो, नेपाल यो लाइनमा गइसक्यो भनेर। अब किम जोङ उन जस्तै केही गरी भोलि सी जिनपिङलाई पनि यो लाग्यो, यो नेपाल त चाइनाको लागि चाहिँ चाइनाको सेक्युरिटीलाई नेपाल थ्रेट छ भन्ने अवस्था आयो भने त नेपाल युक्रेन हुन त बेर लाग्दैन नि। अब यो चुनावले कतै नेपाललाई त्यो बाटोमा लाग्छ कि भन्ने उठेका उम्मेदवारहरू तिनीहरूले कहाँबाट पैसा ल्याएर त्यो सञ्चालन गरिरहेका छन् थाहा छैन, होइन? र उनीहरूको पछाडि क्रेज मान्छेहरूको बुझेर हो कि नबुझेर त्यो क्रेज देखेर चाहिँ ठुलो डर लागिरहेछ मलाई।
हवस् डाक्टर साहब, यो बडा सचेत गराउँदै एउटा एक खालको खबरदारी सहितको र अहिलेको पछिल्लो ज्वलन्त निर्वाचनसँग केन्द्रित रहेर उठेका जिज्ञासाहरू, यी जिज्ञासाहरूको समाधानसहित आजको कुराकानी गर्न पाइयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, बेला बेला बोलाइरहनुहुन्छ, मलाई भन्ने मौका दिइराख्नुहुन्छ। मैले हेरिरहेको हुन्छु कि मान्छेहरूले हेरेछन्, धेरै ठाउँमा भन्छन् यो तैँले भनेको कुरो ठिक हो, यो एकदम ठिक हो है भन्छन् भन्न चाहिँ, तर भन्दा भन्दै पनि जुन चेतनाको स्तर नपढेको ठाउँमा त मान्छे नपढायो भने भयो, पढेको ठाउँको मान्छेको चेतनाको स्तर देखेर चाहिँ अचम्मै लागिरहेको छ क्या मलाई पनि। त्यस कारणले यो यस्ता मौकाहरूमा चाहिँ बोल्न कम छोड्नुहुन्न, चाहे एक्लो बृहस्पति भए पनि बोलिराख्नुपर्छ भन्ने सिद्धान्त अनुसार म अगाडि बढिरहेको।
हस् हस्।